बुद्ध धर्म मान्नेले हाम्रो घर परिवारमा आफ्नो के भन्छ अब हैन, घर छिमेकीमा अथवा नाता पर्नेमा कोही बित्नुभयो भने अब हामीले यदि बार्ने नै हो भने बरखी भन्ने शब्द छ नि, 13 दिने बरखी बार्ने, त्यो पनि हिन्दू धर्म अन्तर्गतको हो। उहाँहरूको त कटिबद्ध हुन्छ, बरु उहाँहरूले जस्तै गर्न सक्नु पर्यो नि त। हामीले 13 दिन बरखी बार्दाखेरि कपाल खप्रेर अनि त्यसपछि सेतो कपडा लगाएर छुट्टै एउटा ठाउँमा बसेर खाना पनि आफै पकाउने, कोहीसँग नबोल्ने, नुन बार्ने, सबै के के हो उहाँहरूको धर्मअनुसार त्यो एकदमै कटिबद्ध गर्नुहुन्छ। अनि तामाङले बरखी बार्दा त्यसो गर्छ? कहाँ गर्छ त अनि? न के गर्छ न, त्यो त विधि त पुर्याएन। के भने त्यो ल हिन्दू धर्मकै अनुसार फलो गरेको भन्यो भने ठिक छ, त्यो पनि एउटा धर्म हो भनेर त्यो अनुसार गरे पनि हुन्छ, त्यो पनि गर्दैन। बरखी बारे भनेर हामी कपाल सपाल खप्रेर नाङ्गै अथवा चाहिँ सेतो कपडा, त्यो सेतो कपडा लाउने, कपाल खप्रिने होइन, नुन बार्ने भन्नेहरू पनि सबै त्यो हाम्रो हिन्दू धर्म अन्तर्गतको हो। उहाँको त्यो धर्ममा त सबै छ त, अनि उहाँहरूले त्यो अनुसारै गर्नुभएको छ। अनि हामीले नक्कल चाहिँ गऱ्यौँ, त्यो पनि विधिवत गरेनौँ है। त्यस कारणले त्योहरू केही पनि गर्नु पर्दैन। गर्ने भने चाहिँ अब अघि मैले पञ्चशील कुरा गरेँ नि, हो पञ्चशील त हामीले अरू दिनमा पनि फलो गर्नु पर्यो, मान्नु पर्यो। तर विशेष गरेर कटिबद्ध रूपमा कतै पनि तलमाथि नहोस् भन्नको लागि 49 दिनसम्म सकेसम्म चाहिँ आफन्तले आफ्नो घर परिवारले पञ्चशीलमा एकदम कटिबद्ध रहने हो। कुनै पनि किरा फट्याङ्ग्राहरू मर्ला होइन, कसैको हत्या होला भनेर खेतहरू जोत्ने, खन्ने, घाँस काट्न जाने यो नगर्ने बरखी बार्दाखेरि। किन भन्दा अब त्यहाँ खेत खन्नु गयो भने त सानसानो किराहरू मर्छ, त्यो त पञ्चशीलभन्दा विपरीत भयो होइन। हो त्योहरू नगर्ने। झुटो नबोल्ने भन्दाखेरि हामी आजकल त मोबाइलको जमाना छ है, अब मान्छे चाहिँ बरखी बाहिर राखेको छ अनि ए फल्ना ठिल्ना तुल्ना भनेर मान्छेको कुरो काटिराख्ने, अनि त र म कहिले त झगडा पनि पर्छ फोनमा है, तिग्रो तिग्रो होइन, चल्दा फेरि हाम्रो तरिका। अनि फेरि गाली पनि गर्ला, के गर्ला, अपशब्दहरू बोलेला होइन। त्यो भएर फोनहरू पनि एकदम टाढा बस्ने, किनभने म दुःखमा छु, म बरखी बार्दैछु होइन भनेर चाहिँ त्यस्तो कुराहरू न गर्नै पर्ने महत्त्वपूर्ण छ भने टक्क छोटो मोटो छोटो मिठो ल है यस्तो यस्तो भन्ने, नत्र त्यो पनि नगर्ने है। झुटो न किनभने झुटो बोल्न सक्छ नि त धेरै कुरा गरेपछि। अनि चोरी नगर्ने भनेको त अब होइन, अरूको फेरि यताउति केही सरसामानहरू नसोधिकन लिने यताउति, त्यो पनि हामीले बार्नु पऱ्यो त्यतिखेर होइन। व्यभिचार नगर्ने, त्यो चाहिँ फेरि आफ्नो परिवार, त्यो कुरा है। बरखी बार्दाखेरि तपाईँहरू वैवाहिक जीवनमा हुनुहुन्छ भने आफ्नो परिवारमा परिवारसँग पनि छुट्टै बस्ने। अब सिधै त्यो के भन्छ अब प्रष्टै शब्दमा भन्नुपर्दा चाहिँ शारीरिक सम्बन्धहरू पनि नराख्ने 49 दिनसम्म, त्यो बरखीमा परेकोहरू है त, अलग अलग बस्ने। अनि मादक पदार्थको सेवन नगर्ने ल हेर, अनि जहाँ रक्सी चुरो बिडी होइन भाङ धतुरो मासु मांस के पनि नखाने त्यो बरखी बार्ने बेलामा। अब बुद्धिस्टले गर्नुपर्ने चाहिँ यो चाहिँ सबै गर्छ, फेरि बार्न त उता चाहिँ बरखी हामीले जुठो बारेको भनेर नुन नखाएर बसिरहेको हुन्छ। हेर्नुहोस् है, यतापट्टि हाम्रो बुद्धिस्टको पनि रहेछ नि त, अनि बार्नुपर्ने त हो। जहाँ रक्सी नखानु भनेको छ, झन् त्यो 49 दिनसम्म त्यो अरू दिनभन्दा बढी खाइदिन्छ। मलाई पिर पर्यो, मेरो बुवा बित्नुभयो, आमा बित्नुभयो, बाजे बित्नुभयो भने आम कि गाम न्यु बारेर होइन झन् बढी होइन। बरखी बाऱ्यो भनेको त अन्त त्यो त झन् त्यो बढी खाने, त्यो भएको भएर त्यो चिजहरू चाहिँ हामीले बार्ने हो। हाम्रो बरखी चाहिँ त्यो बरखी भनेको बार्ने भने त हो नि, ठिक छ। त्यो बरखी भन्ने शब्दलाई हामीले सापट्टि लिँदा हुन्छ, के फरक परेन। तर बरखी बार्ने भन्दाखेरि चाहिँ 13 दिन बरखी बार्ने, नुन बार्ने, सेतो कपडा लाउने, कपाल खप्रिने भन्ने कुराहरू चाहिँ होइन कि यता पञ्चशीलमा चाहिँ रहनु पर्यो है। कपाल खप्रिने सवालमा चाहिँ मैले के भन्दै हिँडेको छु भने ठिक छ, तपाईँले शोकको रूपमा होइन म कपाल एउटा चाहिँ खप्रिन्छु भन्ने तपाईँलाई लाग्यो भने ठिक छ, कपाल खप्रिनुहोस्, त्यसमा पनि त्यो दुःख प्रकट गरेको हो नि त। कपाल खप्रिँदैमा फेरि त्यो हुने होइन। तर फेरि हाम्रो चलन चाहिँ कस्तो छ भने यो फेरि हाम्रो झाँक्री मेमेहरूलाई अलि अप्ठ्यारो हुनसक्छ होइन। कपाल खप्रियो फेरि यो टुप्पी चाहिँ राखिदिन्छ हामीले। हामी बुद्धिस्टहरूले टुप्पी राख्दैन, टप्चे गर्नुपर्छ नि त हामीले त। यसरी चाहिँ सबै खप्रिने हो खप्रिएपछि। अनि फेरि कसै कसैले चाहिँ यो आँखाको पनि खप्रिने, यो के के जारी ठिक छ, दारी जुङ्गासम्म खप्रियो, कसैले त यो आँखाको यो मिछम हो के भन्ने पनि काट्नुपर्छ भनेर लगाइदिएर रहेछ, त्यो पनि होइन। यो किन काट्ने? मिछम, अब मिछम मछम तोछम सबै काट्यो भने त बर्बाद भयो नि त होइन। त्यो यो कपाल खप्रिने, दारी जुङ्गा खप्रिने त्योसम्म ठिक छ।
अनि कपडा भनेर सेतो लाउनुपर्छ भन्ने छैन, ठिक छ। तपाईँले कपडा चाहिँ आफ्नो एउटा हैन फेर्न मन लाग्छ भने एउटा नयाँ कपडा लगाएर कुनै रङको गर्दा पनि भयो, नत्र त्यही जुन लगाएको कपडामै बस्दाखेरि फरक पर्दैन। हाम्रो त्यो सेतो कपडा लाउनुपर्छ भन्ने छैन है त।